बङ्गलादेशकै अवस्था नेपालमा भनेको यहाँ तपाईँले यसो सङ्केत के गर्नुभयो भने केपी ओली पनि नेपालबाट भाग्नु पनि दिन आउँछ भन्नु खोज्नु
नेपालमा आउँछ। केपी मात्रै होइन, यी 12 बुँदे जम्मै भाग्नुपर्छ। केही पनि छैन, के छ? भ्रष्टाचारी छ।
हो।
भ्रष्टाचारी जति गर्न पनि पाइन्छ। केपी शर्मा ओलीले गिरिबन्धु बेचेर खाएको छाया जत्तिकै छ नि, प्रश्न छ नि, घाम जत्तिकै, किन मुद्दा चल्दैन? अनि केपी शर्मा ओलीले महाकाली 51 सालमा बेच्दा के भनेको थियो? महाकाली 5 बरेपछि अब नेपालीका दुःखका दिन गए, 1 खरब 21 अरब वार्षिक पैसा आउँछ भनेको खोज्नु पर्दैन नेपालीले। अनि यो चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाजको टिकट, रेलको टिकट, गजाडीका गफ गर्ने यस्ता सिल्ली नेताले भगा देशमा के हुन्छ भन्नुहोस् त? टोटल नेता कुनै न कुनै अपराधमा सामेल छन्। अपराधीलाई नेता बनाएपछि के गर्छ? अपराध हुन्छ। नक्कली डाक्टरकामा तपाईँ बिरामी जानुभयो भने तपाईँ मर्नुहुन्छ। तर नेपाली जनताको अपराधीलाई भोट हाल्छ अनि सुशासन, विकास, सम्पन्नता भन्छ, हुन्छ। अपराधीले हालेपछि अपराध हुन्छ।
तपाईँले यो भन्नुभयो, एउटा सङ्केत, एक खालको सङ्केत के दिनुभयो भने बङ्गलादेशको जस्तै परिवर्तन नेपालको हुन्छ भनेर केही एक खालको सिनारी पनि देखाउनु भयो। तर यहाँ हेर्नुहोस् न, बङ्गलादेशको जस्तो स्वतन्त्र विद्यार्थीहरू छैनन् नि त नेपालमा।
छन्, छन्, आजै होइन
कहाँ छन्? पार्टी पार्टी पार्टीमा हेर्नुहोस्, एमालेको आफ्नै बाध्य सङ्गठन विद्यार्थीको ए अहिले सिधै
हो, ती जम्मै काम सिद्धिसके, जम्मै कोही कसैको पनि पकडमा कोही पनि छैनन्।
ए भनेको उनीहरू स्वतन्त्र भइसक्यो।
खान पाउने मात्रै छन्, खान नपाउने जम्मै रिसाएका छन्।
ए अँ भनेको विद्यार्थीहरू पनि रिसाएका छन् अहिले।
के पाए त विद्यार्थीले? पाएकै। केपी शर्मा ओलीले खान्छ, ती एमालेका भातृ सङ्गठनमा विद्यार्थीले पाउँछन्? पाए त। उसको पनि समाज छैन, उसका दाजुभाइ छैनन्, ऊ नागरिक होइन, केपीको झोले मात्रै त होइन। अब यो देशमा झोले लगेट्ने दिन आउँछ। जसरी 46 सालमा मण्डलले लगेटेको थिए नि, यी मण्डलले गर्दा 4 बाउ रहेछ नि, अब झोले लगेट्नुपर्छ। हरेक झोलेलाई गाउँबाट नलगेटिकन देशमा तैर। त्यसैले अबको विद्रोह अघि मैले भने 12 बुँदे दिल्ली सम्झौता, 17,000का अपराधी, हाइज्याकर, अनि त्यहाँबाट ललिता निवास खाने, चाहिँ गिरिबन्धु खाने, महाकाली खानेका विरुद्धमा आउँछ अब विद्रोह। अचम्भावी छ। पानी उम्लेर उम्लिन थालेपछि बोइलिङ पोइन्टमा त एकचोटि पुग्छ पुग्छ। बङ्गलादेशमा पनि 15 वर्ष बोइलिङ पोइन्ट हो नि, भुलुक्क आयो उम्लियो। यहाँ पनि अचम्भावी छ, हुन्छ, हुनुपर्छ, नभए त्यसै जोगिँदैन नि।
तपाईँले भनेको यो बङ्गलादेश जस्तै हुनु पर्यो भने तपाईँ भनेको यहाँ तपाईँले यसो सङ्केत के गर्नुभयो भने केपी ओली पनि नेपालबाट भाग्नु पनि दिन आउँछ भन्नु खोज्नु
केपी मात्रै होइन, यी 12 बुँदे जम्मै भाग्नुपर्छ। त्यहाँ त एउटा मात्रै भाग्ने हो, यहाँ त संविधान भगाउनुपर्छ। यो संविधान हो नेपालको समस्या। 886 संसद किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सभामुख किन चाहियो? उदाहरण दिउँ। अस्ति भारतको केन्द्रीय मन्त्रीमण्डल गठन भयो 72 जनाको।
हो,
140 करोड जनसङ्ख्यामा 72 जना मन्त्री, केन्द्रीय मन्त्री भनेपछि 2 करोडमा 1 जना हुँदो रहेछ केन्द्रीय। यहाँ 3 करोड जनसङ्ख्यामा 25 जना मन्त्री किन चाहियो?
राज्य मन्त्री थप्दैछन् अझै हेर्नुहोस्।
सब थप्दैछन्, तर संविधानले 25 जनामा ब्रेक लगाएको छ। 140 करोडमा 70 जना, 72 जना, 70 दुना 140, 2 करोडमा एउटा। हाम्रो देशमा 3 करोड जनसङ्ख्यामा 1 करोड छैनन्, 2 करोड छन्। 2 करोड जनसङ्ख्या 25 जना मन्त्री किन चाहियो? देशभरि त 140 मन्त्री छन्। प्रदेशमा जानुहोस्, गल्ली गल्लीमा, बेलुका भट्टीमा जानुहोस्, सब मन्त्री भेटिन्छन् भट्टी भट्टीमा। अनि हाम्रो देशको दुर्भाग्य, हेटौँडा कागज कार्य चाहिँ औद्योगिक क्षेत्र हामीहरूले बन्द गराएर, सामान उत्पादन गर्न बन्द गराएर त्यो मजदुरमा बस्ने क्वार्टरमा अहिले मन्त्री राख्यौँ। यो व्यवस्था उद्योग चाहिँ बन्द गराऊ, त्यो उद्योगको ठाउँमा चाहिँ मन्त्री राख भन्यौँ। तपाईँ वीरगन्ज जानुहोस्, वीरगन्ज चिनी कारखाना अहिले त्यहाँ अदालत छ। के नेपाली जनतालाई चिनी खानु पर्दैन? झगडा मात्रै गर्नुपर्छ? अनि यो व्यवस्था कस्तो रहेछ त? अनि चाहिँ जनकपुरमा जानुहोस्, चुरोट कारखाना बन्द गराएर त्यहाँ चाहिँ के छ भने प्रदेश सरकारको प्रमुख हरेकले लुट गरेका छन्। आयो कि 4 करोडको गाडी चढेका छन्। अनि त्यो 4 करोडको फेरि त्यो चाहिँ रिटायर भएर गएपछि अथवा त्यसले त्यो पदबाट छोडेपछि आजीवन चढ्न पाउँदो रहेछ। अब यो देशले त पूर्व पदाधिकारीलाई पाल्नै सक्दैन।
हो हो।
राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, मन्त्रीलाई, प्रदेश प्रमुखलाई, प्रदेशका मन्त्रीलाई भुपु हुने बित्तिकै एक एकवटा गाडी, यहाँको गृहमन्त्रीलाई पनि गाडी, राष्ट्रपतिलाई त पाल्नै पर्यो, उप प्रधानमन्त्रीलाई पाल। कतिवटा छन् यो देशमा प्रधानमन्त्री, भुपु प्रधानमन्त्री, 6 महिने पनि प्रधानमन्त्री, 4 महिने पनि, यी पाल्दा पाल्दै हामी त टाट हुने भयो। त्यसैले यो देशमा विद्रोह, यो 72 सालको संविधान र 12 बुँदे दिल्ली सम्झौतामा हुन्छ।
भने जनता आफै सडकमा आउनु पर्यो, बङ्गलादेश जस्तै बनाउनु पर्यो भन्ने तपाईँको
आउँछन्, आउँछन्, बन्छ भन्छ। यहाँ 46 सालमा पनि नेपाल सँगसँगै बङ्गलादेश परिवर्तन भएको, 46 सालमा पनि यस्तै घटना थियो।
46 सालमा पनि सेम यस्तै घटना थियो। हो,
त्यहाँ पनि डिक्टेटर एउटा के शासक थियो, त्यसको विरुद्धमा जनताले विद्रोह गरे, यहाँ पनि विद्रोह गरे। अब त्यहाँको खालिदा त भागिन्
तपाईँले त गजबको कुरा ल्याउनु भयो त।
हो त। 46 साल इतिहास पढ्नु नि, सँगसँगै पनि परिवर्तन भयो, नेपालमा पनि परिवर्तन,
हेर्नुहोस् त, 46 सालको इतिहासमा पनि बङ्गलादेशमा यस्तै घटना थियो, नेपालमा पनि परिवर्तन भयो। अब तपाईँले सङ्केत के गर्नुभयो, बङ्गलादेशकै अवस्था नेपालमा कति महिनाको, तपाईँले कति महिनाको यो
नेपालमा आउँछ। अरू अब यो फेरि नेपालको आन्दोलनको सिजन छ, नेपालमा चाहिँ फागुन चैत भइसक्छ आन्दोलन सिजन, त्योभन्दा अगाडि पनि आउन सक्छ।
हो? ए
र बङ्गलादेश त यहीँ नजिकै हो नि, 18-20 किलोमिटर मेचीबाट। त्यो बङ्गालको खाडीको पानी आएन, बाफ आएन भने मनसुन पनि नेपालमा आउँदैन, पानी पनि उतैबाट आउँछ, राजनीति पनि उतैबाट आउँछ। बङ्गलादेश चाहिँ श्रीलङ्कामा आयो, त्यो त असम्भावी छ। र अहिले यति आर्थिक स्थिति जर्जर छ, यिनीहरूले अहिले डलरको सञ्चित बढो भनेका छन् नि, त्यो जम्मै विदेशमा बस्ने नेपालीको, गैर आवासीय नेपालीको तपाईँको डिपोजिट ल्याएर सञ्चित बढो। अहिले यो जुन जुन लगानी हुन सकेका छैन नि वाणिज्य ब्याङ्कबाट, जम्मै पैसा राष्ट्र ब्याङ्कले सोचेको छ, त्यो पैसा जम्मै सरकारलाई ऋण दिएको छ सरकार चलाउन।
हो,
सरकार चलाउनलाई अहिले विदेशीले पैसा दिन छोडे, कर असुल हुन छोडो, जम्मै चाहिँ ऋण काटेर सरकार चलाएर अनि देश कति चल्छ? चल्दैन।
चल्दैन।
उद्योग छैन, कल कारखाना छैन, रोजगार छैन, बिरामीलाई हस्पिटल छैन, केही पनि छैन। के छ? भ्रष्टाचारी छ।
हो।
भ्रष्टाचारी जति गर्न पनि पाइन्छ। केपी शर्मा ओलीले गिरिबन्धु बेचेर खाएको छाया जत्तिकै छ नि, प्रष्ट छ नि, घाम जत्तिकै, किन मुद्दा चल्दैन? अनि केपी शर्मा ओलीले महाकाली 51 सालमा बेच्दा के भनेको थियो? महाकाली पास बनेपछि अब नेपालीका दुःखका दिन गए, 1 खरब 21 अरब वार्षिक पैसा आउँछ भनेको खोज्नु पर्दैन नेपालीले। अनि यो चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाजको टिकट, रेलको टिकट, गजाडीका गफ गर्ने यस्ता सिल्ली नेताले भएका देशमा के हुन्छ भन्नुहोस् त? टोटल नेता कुनै न कुनै अपराधमा सामेल छन्। अपराधीलाई नेता बनाएपछि के गर्छ? अपराध हुन्छ। नक्कली डाक्टरकामा तपाईँ बिरामी जानुभयो भने तपाईँ मर्नुहुन्छ। तर नेपाली जनताको अपराधीलाई भोट हाल्छ अनि सुशासन, विकास, सम्पन्नता भन्छ, हुन्छ। अपराधीले हालेपछि अपराध हुन्छ।
तपाईँले यो भन्नुभयो, एउटा सङ्केत, एक खालको सङ्केत के दिनुभयो भने बङ्गलादेशको जस्तै परिवर्तन नेपालको हुन्छ भनेर केही एक खालको सिनारी पनि देखाउनु भयो। तर यहाँ हेर्नुहोस् न, बङ्गलादेशको जस्तो स्वतन्त्र विद्यार्थीहरू छैनन् नि त नेपालमा।
छन्, छन् आजै होइन
कहाँ छन्? पार्टी पार्टी पार्टीमा हेर्नुहोस्, एमालेको आफ्नै भातृ सङ्गठन विद्यार्थीको।
हो, ती जम्मै काम सिद्धिसके, जम्मै कोही कसैको पनि पकडमा कोही पनि छैनन्।
ए अहिले सिधै ए भनेको उनीहरू स्वतन्त्र भइसक्यो।
खान पाउने मात्रै छन्, खान नपाउने जम्मै रिसाएका छन्।
ए अँ, भनेको विद्यार्थीहरू पनि रिसाएका छन् अहिले।
के पाए त विद्यार्थीले? पाएकै। केपी शर्मा ओलीले खान्छ, ती एमालेका भातृ सङ्गठनमा विद्यार्थीले पाउँछन्? पाए त। उसको पनि समाज छैन, उसका दाजुभाइ छैनन्, ऊ नागरिक होइन, केपीको झोले मात्रै त होइन। अब यो देशमा झोले लगेट्ने दिन आउँछ। जसरी 46 सालमा मण्डलले लगेटेका थिए नि, यी मण्डलले त चार बाउ रहेछ नि, अब झोले लगेट्नुपर्छ। हरेक झोलेलाई गाउँबाट नलगेटिकन देशमा तैर। त्यसैले अबको विद्रोह अघि मैले भने 12 बुँदे दिल्ली सम्झौता, 17,000का अपराधी, हाइज्याकर, अनि त्यहाँबाट ललिता निवास खाने, चाहिँ गिरिबन्धु खाने, महाकाली खानेका विरुद्धमा हुन्छ अब विद्रोह। अचम्भावी छ। पानी उम्लेर उम्लिन थालेपछि बोइलिङ पोइन्टमा त एकचोटि पुग्छ पुग्छ। बङ्गलादेशमा पनि 15 वर्ष बोइलिङ पोइन्ट हो नि, भुलुक्क आयो उम्लियो।
तपाईँले भनेको यो बङ्गलादेश जस्तै हुनु पर्यो भने तपाईँ।
यहाँ पनि अचम्भावी छ, हुन्छ, हुनुपर्छ, नभए त्यसै जोगिँदैन नि। अपराधीलाई सत्तामा राखेर सुशासनको कल्पना गर्नुहुन्छ? मान्छे मार्न पाइन्छ संसारमा कहीँ पनि? 17,000 60वटा ब्याङ्क लुट्न पाइन्छ प्रचण्डले? हिसाब खोज्नु पर्दैन जनताले। ती 60वटा ब्याङ्क लुट्दा जनता गहना लुटिएका छन्, फिर्ता दिनु पर्दैन। अनि लुटेरालाई सरकारमा आएपछि सम्पन्नताको सिङ्गापुर र स्विजरल्यान्डका गफ हाँकेर हुन्छ, असम्भावी छ। धेरै ठाउँमा आज बिहान थुप्रै मान्छे मैले भेटेँ, हरेक के भन्छन् भने अब बङ्गलादेश जाम गराउनुपर्छ, अब हरेकले आफ्नो ठाउँमा काम गर्ने, तपाईँ पनि आफ्नो क्षेत्रमा काम गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर मान्छे सम्पर्कमा आउन थालिसके। असम्भावी छ। र अझ सजिलो चाहिँ के हुन्छ भने खाडीमा अलिकति विद्रोह त्यहाँ युद्ध भयो भने अब खाडीका मान्छे यहाँ आयो भने अनि चाँडो हुन्छ। फेरि खाडीमा अब युद्ध भड्किने स्टेजमा छ, युद्ध भड्क्यो भने त भाग्छन् नेपाली, अनि अर्को काम त छैन यहाँ,
हो। भनेको ती खाडीमा भएका युवाहरू आयो भने
आयो भने अनि भगाइदिन्छन्, 2 महिना भगाइदिन्छन्।
अहिले त मेन कुरा त तपाईँले यो कुरा गर्दै गर्दाखेरि नेपालमा अहिले युवा छैनन्, लड्ने पनि छैनन् नि।
युवा छन् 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 छन्, केही युवा छन्, केही झोले छन्, ती झोले चाहिँ कुट्नुपर्छ, लगेडिहाल्नुपर्छ, कुट्नै पर्छ।
कुट्नुपर्छ त नभन्नु न,
मान्छे मार्न पाइयो देशका, किन नकुट्ने गलत गर्नेलाई? सिङ्गापुर बनाइदिए त भए मन्जुर गरिहाल्थ्यौँ नि हामी। प्रचण्डले एसियाको माथि पुर्याइदिन्छु भन्यो नि, कति माथि पुग्यो? यिनीहरूले गुड्डी हाँक्याएन सिङ्गापुर पुर्याइ बनाइदिन्छु भनेर हिसाब खोज्नु नपर्ने। अनि यस्ता जे गफाडीलाई नकुटे कसलाई कुट्ने त? भयो त, ल चाहिने गरेर आयो
भनेको नेता कुट्ने दिन अब आयो जनताले।
आयो, जनताले कुट्छ कुट्छ कुट्छ, कोही नेता चाहिँदैन,
फेरि यो बहस किन सुरु भयो? अचम्मैले बहस सुरु भयो। हेर्नुहोस् न, हिजो प्रधानमन्त्री भागेको समयपछि चाहिँ सामाजिक सञ्जालभरि खबरदार अब पालो तिमीहरूको भनेर हेर्नुहोस् न, जनताले लेख्न थाले।
भयो त अब। हो सुध्रिएनन् भन्ने त्यो, तर यी सुध्रिँदैनन्। अपराधी के गर्छ?
सुध्रिन नै
सुध्रिन्छ अपराधी? अपराधी सुध्रिँदैन। तपाईँले उदाहरण देख्नुभयो नि, यी माफी
डरा, अब अहिलेका नेताहरू डराएका छन् कि छैनन्?
डराए त धेरै डराए, अहिले सेक्युरिटी टाइट गरिसके अरे।
यसरी टाइट गर्दै
तर याद गर, बङ्गलादेशकी प्रधानमन्त्रीको फोटो तीको सेनाले निकालो,
सेनाले उहाँ अघि न नारा लगाइरहेको थियो, एउटा भिडियो हेरेँ मैले।
हो फोटो हो नारा लगाइराखेको छ, त्यसलाई अप्ठ्यारो छैन। कति कर्मचारीलाई त्यहाँ तलब भत्ता दिएको छैन अहिले। त्यसैले सेना र प्रहरी पनि यही देशका नागरिक हुन्।
भनेको सेनाले हाइज्याक गर्न सक्छ नेपालको भन्ने कुरो छ।
सक्छ अलिकति, तर जनविद्रोह सुरु हुनुपर्छ, जनविद्रोह चाहिँ सुरु हुनुपर्छ। जनविद्रोह सुरु भएन भने त हुँदैन। त्यसैले
राज्य सेनाले कब्जा नगरेसम्म देश नबन्ने भयो भन्ने तपाईँको।
नबन्ने भयो त, तर त्यतिले मात्रै हो
तर सेनालाई दिएको ठाउँहरू नै बनाएको छैन नि, हेर्नु न, सेनाले ठेक्का लिएका ठाउँहरू।
होइन, त्यसरी हुँदैन। सेनालाई लामो समय दिएर हुँदैन, नेतृत्व गर्नुपर्छ राजनीतिक नेतैले, तर जनताले छान्दाखेरि राम्रा मान्छे छान्नु पऱ्यो। फेरि मैले जनताको कस्तो दुर्भाग्य देखेँ भने यो देशमा हरेक जनता कुन जातको धान रोप्यो भने राम्रो फल्छ खोज सक्न छ, पत्ता लाउँछ। यो जातको धान रोपेपछि फल्छ भनेर खोजी खोजी ल्याउँछ। अनि कुन जातको गाई पालो भने धेरै दुध दिन्छ भन्ने पनि थाहा छ। तर नेता रोप्ने बेला चाहिँ अपराधी रोप्छ। अपराधीले के गर्छ? अपराध गर्छ। हिजो जङ्गलमा लुटे, ब्याङ्क लुटे, 17,000 मारे, अहिले राष्ट्र लुटे। बाबुरामले भनेको प्रचण्डको लागि क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। छानबिन हुनु नपर्ने। बाबुराम गलत हो, राँची पठाइदिउँ औषधि गर्नलाई, अलिअलि म भनिदिउँ होला चन्दा। होइन भने भूमि प्रधानमन्त्रीले लगाएको अभियोग जनसरकार प्रमुख हो प्रचण्डको बाबुराम भट्टराई, अनि क्यान्टोनमेन्टको खाना पाइन्छ 34 अरब। यो त देश हो अपराधी देश हो, भ्रष्टाचारी देश हो। एउटा भयो त उन्नति भयो त। 7वटा धान चामल निर्यात कम्पनी थियो हामीसित, हामी धान चामल निर्यात गर्थ्यौँ। जापान र कोरियालाई हामी सहयोग दिन्थ्यौँ धान र चामल। अहिले किन धान चामल आयात गर्नु परेको छ? कारण के? जमिन त यही हो नि, अझ जनसङ्ख्या घटेर विदेश गएको छ। के गरे त यिनीहरूले? न एउटा सिँचाइको बन्दोबस्त गरेको छ, न एउटा राम्रो कलेज छ, न चाँडा राम्रा उद्योग छन्, केही पनि केही बाँकी राखेनन्, जम्मै सिद्ध्याइदिए। उद्देश्य यिनीहरूको के हो भने यो देशलाई सिक्किम बनाउने, सिक्किमीकरणवाला हुन्। विदेशीलाई नागरिकता चाहिँ यिनीहरूले बाँड्नुपर्छ पटापट, जन्मको आधारबाट नागरिकता दिएर यो देशलाई अल्पमतमा पार्न नागरिकलाई, अनि नेपाली दाजुभाइलाई चाहिँ विदेश पठाइदिने। यहाँ माओवादीले गाउँ बस्न नदिने, यहाँ रोजगार नदिने, यहाँ शिक्षा नदिने, अनि विदेश गएपछि नागरिकता लिन्छ त म बस्नका लागि, अनि तेरो नागरिकता रद्द भयो भनिदिने।
हो।
अनि त्यो ठाउँमा को भर्ने? भारतीय भाडा मुदेका बन्दुक र बमको ज्याला तिर्ने। त्यसैले यो त असम्भावी छ। हरेक 10 वर्षमा नेपालमा व्यवस्था परिवर्तन भएको छ। अहिले 9 वर्षमा रन गर्दैछ, 10 वर्ष काट्दैन ल।
हो।
अब यो बङ्गलादेशले अलिकति उत्साह बढायो नेपाली जनतालाई, गर्दा त हुँदो रहेछ नि त।
र अहिले एकछिनलाई भनौँ, अहिले 5 दिन 10 दिनभित्र 50,000 मान्छे काठमाडौँमा आउनुहोस् त। जसरी बङ्गलादेशी प्रधानमन्त्रीले हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन् नि यी जम्मै अपराधी। अहिले ढ्याङ्ग्रो टोकिसक्यो यिनीहरूको, सुरक्षा चाहिँ एकदम टाइट गरिसके भन्छ। भनेपछि होइन भाइ, मैले पनि थाहा पाएँ,
अघि भर्खर थाहा पाएँ सेनालाई सुरक्षा टाइट गर्न अनुरोध गरिसक्यो।
हो अनुरोध गरियो अरे एकदम एलर्ट अरे। अनि किन है अब यिनका चाहिँ वनका बाघले नखाओस् नखाओस्, मनका बाघले खाइसक्यो। अब प्रचण्डलाई, शेरबहादुर, केपीलाई रातिभर निद्रा लाग्दैन। अब चाहिँ बङ्गलादेशका जस्तो जनता आए लखेट्यो भने कहाँ भाग्ने भन्ने योजना बनाउँछन्। हेलिकप्टर चाहिँ ट्याक्क स्टार्ट गरेर राख्नु। तर नेपाली जनताले हेलिकप्टर स्टार्ट गरेर भाग्न पनि दिँदैन, भाग्न पनि दिँदैन।
ए भाग्न नि दिँदैन,
त्यति चाहिँ नेपाली जनता भाग्दैनन्, सक्दै सक्दैन।
रातारात भाग्यो भने।
नेपाली जनताले त्यही हेलिकप्टर फोरिदिन्छ। नेपाली जनता तात्दैनन्, तातेपछि सेलाउँदैन।
ओहो।
अब अलिकति नेपाली जनताको बहादुरी छ नि, हेर्नुहोस् त, बङ्गलादेशी जनता त बहादुर रहेछन् नि, ती जनतालाई सलाम गर्नुपर्छ। यी नेपालीको बहादुरी कहाँ गयो? पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा बहादुरी काम गरेको हो नि। अब हाम्रो आफ्नै देशका लागि चाहिँ बहादुरी गर्नु नपर्ने, त्यसैले अब गर्छन्।
तपाईँले एउटा अचम्मको कुरा के गर्नुभयो भने, ठिक छ तपाईँले नेता लखेट्ने दिन आइसक्यो, नेता भाग्न पनि सक्दैनन्, भाग्ने ठाउँ पनि छैन भन्नुभयो। तपाईँलाई थाहा छ अहिले काङ्ग्रेस र एमाले सत्ता चलाइरहेछ, अहिलेको सरकार दुई तिहाईको हो, तपाईँले हिसाब गर्नुहोला, यो दुई तिहाईको सरकार चलिरहेछ, तपाईँले भने जस्तो कहाँ हुन्छ र भएको जति सबै नेता त्यहाँ छन्।
हो। अब अहिले कि भागेकी बङ्गलादेशी प्रधानमन्त्री थिए नि, 85% भोट ल्याएर जितेकी, 85% रहेछ त भोट।
85%।
कहाँ गए ती भोट हाल्ने? के का लागि भोट हाले रहेछ? पैसा भोट हाले रहेछ नि। त्यहाँ त यो अवस्था छैन अहिले यिनीहरूको त। यिनीहरू त उही वामदेव भन्न थाल्यो, राजा महेन्द्र ठिक भनेर वामदेवले भन्न थाल्यो। भनेपछि त्यस्ता त कति छन् कति। त्यसैले अब अलिअलि आएपछि यिनै पार्टीका मान्छे आएर यिनीहरूलाई बिदा गर्छन्।
हो।
त्यसैले यो असम्भावी छ। रात दिन भएपछि रात हुन्छ, रात भएपछि फेरि दिन बिहानी हुन्छ। यो त चक्र चलिराख्ने नै हो। राम्रो गरिदिएको भए फेरि गर्नु पर्दैन है। म फेरि यो अशान्तिको पक्षमा, बारम्बार सत्ता परिवर्तनको पक्षमा म छैन। तर राम्रो नगरिदिएपछि अब त देशै रहने कि नरहने, तपाईँ हामीले नेपाली भन्न पाउने कि नपाउने, एउटा सानो जागिर नेपालमा नपाउने, अरबमा गएर हाम्रा दाजुभाइ छोरा नाति बेल्चा कसेर चाहिँ तपाईँ भाडा मोल्नुपर्ने, त्यो छ कि छैन हेर्नुहोस् त, के छैन नेपाल।
छ।
3 घन्टाको उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेटिन्छ। संसारमा यस्तो देश के छ? तर दुर्भाग्य अपराधीका हातमा पर्यो। नरिवल पनि बाँदरका हातमा परेपछि के हुन्छ? दुरुपयोग हुन्छ, फोरिदिन्छ लगेर, खानै जान्दैन।
खान जान्दैन।
यही भयो। अपराधीका हातमा हामीहरूले सत्ता दियौँ लोकतन्त्रका नाममा। यहाँ छ लोकतन्त्र, लुटतन्त्र छ। प्रदेश सरकार हेर्नुहोस् त हालत, गाउँको स्थानीय निकाय हेर्नुहोस् त, भ्रष्टाचार, खुल्लम खुल्ला भ्रष्टाचार गाउँदेखि केन्द्रसम्म। त्यसैले अब विद्रोह असम्भावी छ, जनता विद्रोहमा जान्छ, यो बाहेक विकल्पै भएन फेरि। अब कुनै आश बाँकी छैन। को आएर प्रधानमन्त्री आयो भने के हुन्छ भन्ने कुनै आश छ? अब प्रधानमन्त्री एउटा क्लब छ, अनि पालै पालो घुमिफिरी आउँछन् प्रधानमन्त्री घुमेर, के अर्थ छ? शेरबहादुर आउँदा के हुन्छ? अब प्रचण्ड आएर के हुन्छ? केपी शर्मा ओली आएर के हुन्छ? यिनको बुद्धि देखाएको छैन र अहिले चाहिँ के बुद्धि बङ्गाएर पक्रिआयो कि के पला प्रचण्डको? त्यसैले केही हुनेवाला छैन। तपाईँ साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न। तपाईँ यो तपाईँ र हाम्रो अगाडि भएको यो क्यामेराले बोली पनि रेकर्ड गर्दैन, अनि त्यहाँबाट तपाईँको चाहिँ यसको फोटो पनि खिच्दैन भने यो क्यामेरा तुरन्त फ्याँकिदिनुपर्छ तपाईँले। अनि बोक्रेको बिग्रिया क्यामेरा बोकेर पत्रकारिता चल्छ? यो काम नलाग्ने संविधान र अपराधी नेता बोकेर अनि सम्पन्नताका कुरा गर्ने। हेर्नुहोस् त केपी शर्मा ओलीको गुड्डी चाइनाको रेल कहाँ गयो?
फेरि ल्याउने रे अब।
अनि घर घरको ग्यास कहाँ गयो? अनि पानी जहाज कहाँ गयो छ? यी के सपना देख्छन् यी सिल्ली, दिमाग ठिक छ कि छैन? यस्ता नेताको हातमा देश जिम्मा लगाएपछि हुन्छ कि? त्यसैले अन्ततोगत्ता दोष जान्छ जनतामा। हिजो बङ्गलादेशमा पनि 85% दिए, तर तिनै जनता उठे नि त।
हो।
यहाँ पनि अब जनता उठ्नुपर्छ। जनताले योजना बनाउनुहोस्, नभए आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। यो सन्ततिले विद्रोह गरेन, अपराधी नेतालाई लखेटेन, काम नलाग्ने संविधान फ्याँकेन, जसको कारणले हामी नेपाली भन्न पायौँ न। भोलि विदेशीले डडाल्नमा हात लात हान्यो भने त्यतिखेर नेपाली जनताले सम्झिन्छन्। त्यसैले मौकैमा नेपाली जनताको बुद्धि पुगोस्।